केपी ओलीको नेतृत्वको सरकार त नेपालको इतिहासको सबैभन्दा नालायक सरकार हो नि, जनविरोधी सरकार हो, निरङ्कुश सरकार हो, लोकतन्त्र विरोधी सरकार हो, सङ्घीयता विरोधी सरकार हो नि।
आउने चुनाव कांग्रेस एक्लैले लड्छ कि गोलाकार हँसियाभित्र भोट हाल्ने गरी लड्छ?
होइन, नेपाली कङ्ग्रेसको अब निर्वाचनमा गठबन्धन हुँदैन। यो संसदमा भएको होइन, झड्का होइन, वास्तविकता हो।
भनेपछि प्रचण्डलाई त झड्का दिनुभयो नि त तपाईँले अहिले।
आफ्नै पौरखमा लड्नुपर्छ। नेकपा एमालेलाई, नेकपालाई त उहाँहरूको अन्तर्कलहले फुटाएको हो, होइन? नेकपा हामीले फुटाएको होइन।
अब कांग्रेस अवैधानिक बाटोमा गएको हो, अब महाधिवेशन त मङ्सिरमा पो गयो त, अब कांग्रेस अवैध हो यो मुलुकमा।
4 वर्षभित्रै हामीले महामारी आउनुभन्दा अगाडि नै चाहिँ महाधिवेशन गरिसक्नु पर्थ्यो। वैधानिक अवधि 4 वर्ष हो, त्यो 4 वर्षमा हामीले गर्न सकेनौँ। त्यहाँनिर चाहिँ समस्या।
युवा नेताहरू एक ठाउँमा आउनु भएको छ, तपाईँहरू के साँच्चीकै सधैँभरि नेपाली कांग्रेसका युवा भनेर चिनिनुहुन्छ कि शेरबहादुरका युवा, रामचन्द्रका युवा, शशाङ्कका युवा, सिटोलाका युवा भनेर चिनिनुहुन्छ
फुटेको त उहाँहरू आफै हो नि त, हामीले फुटाएको हो र? नेकपा एमालेलाई हामीले फुटाएको हो र? त्यो गुटबन्दी अस्वस्थ जस्तो हुने गरेको छ, देखिने गरेको छ पनि। त्यो सङ्कटको बेला त पार्टी एक ढिक्का थियो नि त, होइन?
भने त्यो सन्देश दिन चाहनुहुन्छ?
होइन, निरङ्कुशताको विरुद्ध लड्दा एक ढिक्का थियो। हिजो केपी ओलीजीलाई हटाउने बेला पनि एक ढिक्का भएको छ भर्खरै केही समय अगाडि। त्यसैले भोलि कुनै पनि प्रकारको चुनौती आयो भने पनि एक ढिक्का हुन्छ। केन्द्रीय पदाधिकारी र सदस्यहरू चाहिँ वडाबाटै निर्वाचित भएर आउनुपर्छ। स्वतः अथवा पदेन महाधिवेशन प्रतिनिधि बन्नु हुँदैन, यो सुविधा लिनु हुँदैन। पार्टीगत रूपबाट, संस्थागत रूपबाट कुनै पनि गठबन्धन हुँदैन। व्यक्तिगत रूपबाट कसैप्रति सद्भाव राख्ने, न्यूनतम कतिपय नेताहरूलाई चाहिँ जित्ने वातावरण बनाइदिने भन्ने कुरा फरक कुरा हो। त्यो नेतृत्व छान्ने सहितको सबै काम गर्ने महाधिवेशन, हाम्रो महाधिवेशन, त्यसपछिको नेतृत्व छान्ने बाहेकको सबै काम गर्ने महासमितिको बैठक।
देशको मात्रै होइन विश्वको राजनीति नै तरङ्गित भएको छ। तालिबानले अफगानिस्तान कब्जा गरिसकेपछि नेपालमा पनि राजनीतिक घटनाक्रम दिन प्रतिदिन नयाँ ढङ्गले विकसित भइरहेको छ। हिजो मात्रै संसद बैठक, दुवै संसदका बैठकहरू अन्त्य भए र आज सरकारले दल फुटाउने अध्यादेश राष्ट्रपति कहाँ पठाएको छ, सिफारिस गरेको छ र दल फुटाउने अध्यादेश पनि 20% केन्द्रीय कमिटी वा संसदीय दल भनेर भनिसकेपछि अब नेपालमा दलहरू फुट्न अत्यन्तै सजिलो भएको छ। हिजो केपी ओलीले अध्यादेश ल्याउँदा विरोध गर्ने नेपाली काङ्ग्रेसलाई अब नैतिकताको प्रश्न उठेको छ। के देउवा पनि ओली पथमा हिँडेका हुन् भनेर चिन्ता व्यक्त हुन थालेको छ। अब काङ्ग्रेसले के गर्छ? यो अध्यादेशको विरोध गर्छ अथवा शेरबहादुर देउवाको समर्थन गर्छ? यो आजको एक प्रश्न छ। सँगै नेपाली काङ्ग्रेसको महाधिवेशन भदौ महिनामा हुनुपर्ने थियो, भदौ 16 देखि 19 सम्म हुनुपर्ने थियो, तर काङ्ग्रेस महाधिवेशन गर्न सफल भएन। पटक पटक सरेको महाधिवेशन मङ्सिर 9 देखि मङ्सिर 13 सम्म फेरि मिति तोकिएको छ। त्यो मितिमा पनि हुन्छ कि हुँदैन आशंका छ। र नेपाली काङ्ग्रेसका विभिन्न गुटका युवाहरू, विभिन्न समूहका युवाहरू आज सकारात्मक सन्देश दिने गरी एक ठाउँमा उभिएका छन्। हिजो पनि उनीहरू बैठकमा समावेश भए र आज पनि बैठकको तयारीमा छन्। यो विभिन्न समूहमा बाँडिएका विभक्त युवाहरू सिङ्गो एउटा पार्टीमा उभिनु सकारात्मक हो र यसले के सन्देश दिन्छ, के गर्न खोजिएको, यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
केही कुरा मैले पृष्ठभूमिमा भने, तपाईँहरू नेपाली काङ्ग्रेस भनेर काङ्ग्रेसको नेतृत्वले रातोलाई कालो भन् भन्दा पनि रातै हो भनेर विरोध गर्न सक्ने क्षमता राख्ने, ल्याकत राख्न सक्ने र हिजो ओली सरकारले अध्यादेश ल्याउँदा विरोध गर्ने, वैचारिक रूपमै विरोध गर्न सक्ने क्षमता राख्ने नेताहरू पर्नुहुन्छ। आज तपाईँको पार्टी सभापति शेरबहादुर देउवा ओली पथमा हिँड्नुभयो भनेर आरोप लागिसक्यो। उहाँले फेरि दल फुटाउने अध्यादेश आज राष्ट्रपतिलाई सिफारिस गर्नुभएको छ। अब काङ्ग्रेसमाथि नैतिकताको प्रश्न उठ्यो, अझ तपाईँहरू वैचारिक बहस गर्ने नेताहरूमाथि अर्को एउटा नैतिकताको प्रश्न उठ्यो। यो विषयलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ।
अब यो अहिले तपाईँले यो विषय उठाएपछि मैले थाहा पाएँ, होइन? यो कुरा अब छापाहरूमा, सञ्चार माध्यमहरूमा चर्चामा आएको थियो। यो कुरा केही दिन यता चर्चित थियो यो।
तपाईँ बाटोमा आउँदा आउँदै उता यो घटना घटिसक्यो।
र चाहिँ मैले अहिले तपाईँले भनेपछि यो कुरा थाहा पाएँ र यो विषयमा अहिले तपाईँले नै सङ्केत गर्नुभयो अघि कि हामी छलफलमा छौँ। पार्टीका चाहिँ एउटा लामो समय प्रजातन्त्रका लागि खास गरिकन विद्यार्थी आन्दोलनबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेर अहिले पार्टी राजनीतिमा हामी छौँ, मुलुकको राजनीतिमा हामी छौँ र पार्टीभित्रको चाहिँ विभिन्न पक्ष का युवाहरू चाहिँ अहिले हामी छलफल गरिरहेका छौँ। हिजोबाट हामीले त्यो छलफल सुरु गरेका छौँ। सम्भवतः आज अब केही बेरमा त्यो बैठक प्रारम्भ हुन्छ र यो विषय तपाईँले भन्नुभएको अध्यादेशको विषयलाई पनि हामी बैठकको एउटा एजेन्डा बनाउँछौँ।
बैठकको एजेन्डा त हुने नै भयो। गुरुराज घिमिरे भन्दा बित्तिकै मान्छेहरूले एउटा विचारको बहस गर्ने वैचारिक नेताको रूपमा चिन्छन्। अब त्यो तपाईँहरूको समूहले अथवा तपाईँहरूको युवा समूहको जुन सिङ्गो काङ्ग्रेस युवाले नेतृत्व गर्ने यो पिँढीको काङ्ग्रेस एक ठाउँमा हुनुहुन्छ, त्यसले एउटा कुरा गर्ला। तर गुरुराज घिमिरेलाई व्यक्तिगत रूपमा शेरबहादुर देउवाले यो गरेको काम तपाईँको काङ्ग्रेसको पार्टी सभापतिले गरेको काम हो नि। गुरुराज घिमिरे एउटा व्यक्तिले गर्ने, एउटा प्रजातन्त्रमा विश्वास राख्ने, संसदीय व्यवस्थामा विश्वास राख्ने गुरुराज घिमिरेले आफूले चाहिँ कसरी लिनुभएको छ? तपाईँहरूले, तपाईँहरूको समूहले गर्ने, तपाईँहरूको यो उमेर समूहको एउटा विषय आउला निर्णय, तपाईँ आफूले चाहिँ भन्दाखेरि मैले भने नि रातोलाई रातो मात्रै भन्नुहुन्छ क्या तपाईँहरू, रातोलाई नेतृत्वले कालो भन् भन्दा भन्नुहुन्न तपाईँहरू। र यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ आफूले?
होइन, यो विषयलाई अब हामी छलफल सामूहिक रूपमा पनि गर्छौँ, व्यक्तिगत रूपमा पनि धारणा हामी राख्छौँ र वास्तवमा अध्यादेशहरू चाहिँ कहिलेकाहीँ होइन, संसद नभएको बेलामा कहिलेकाहीँ अध्यादेशहरू आउँछन्। हिजो पनि आए, केपी ओलीजी हुँदा पनि आए, त्योभन्दा अगाडि पनि आए र कतिपय अध्यादेशहरू जायज थिएनन्, ठिक थिएनन् भनेर हामीले विरोध गऱ्यौँ। त्यो बेलामा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो, दलत्याग सम्बन्धी अध्यादेश आयो, होइन। यी अध्यादेशहरूको हामीले त्यो बेला विरोध गऱ्यौँ। हामीले खास गरी दलत्याग सम्बन्धी भन्दा पनि हामीले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गऱ्यौँ।
पार्टी फुट्न सजिलो हुने सम्बन्धी
मैले व्यक्तिगत रूपमा त्यसलाई छुट्याएर विरोध गरेका थिएँ। व्यक्तिगत रूपमा मैले दलत्याग सम्बन्धी अध्यादेशको मैले विरोध गरेको होइन, त्यो रेकर्डमा छ, मेरो चाहिँ फेसबुकमा होला, मेरो ट्विटरमा होला, सामाजिक सञ्जालमा। संवैधानिक परिषदमा चाहिँ प्रमुख विपक्षी दलको नेता नरहे पनि हुने होइन भन्ने जुन चाहिँ नि कुरा विधेयकमा चाहिँ के अरे अध्यादेशमा राखेर ल्याउने काम भयो, यो गलत भयो होइन। प्रमुख विपक्षी दलको नेता चाहिँ साँच्चै भन्ने हो भने राज्यको अङ्ग नै हो होइन, संविधानको अङ्ग हो भनेर मैले त्यो बेला भनेको थिएँ।
त्यो त
दलत्याग सम्बन्धी त्यतिखेरका प्रावधानहरू जुन राखेर ल्याइएको थियो त्यसलाई मैले अस्वाभाविक ठानेको थिइनँ त्यो बेलामा। अब अहिले के के प्रावधान राखेका छन् मैले हेर्न पाएको छैन।
अब प्रावधान भन्दा नि कुरो कहाँनिर आयो भने तपाईँ नेपाली काङ्ग्रेसहरू, नेकपा माओवादी केन्द्र, जनता समाजवादी उपेन्द्र बाबुरामले नेतृत्व गरेको पार्टी संसद पुनर्स्थापनाको लागि तपाईँहरू त्यो संसद विघटन भएदेखि पुनर्स्थापित नहुँदाको दिनसम्म दत्तचित्त भएर लाग्नुभयो। चाहे कोभिडको बेलामा सर्वोच्चमा सशरीर उपस्थित भएर होस्, चाहे केपी ओलीको विरोध गरेर होस्, तपाईँहरू लाग्नु भएको थियो। 29 दिनमै संसद बैठक अन्त्य गर्नु रहेछ त कुनै बिजनेस पनि भएन, कुनै विधेयक पनि त्यहाँ चाहिँ पारित भएन। त्यो तपाईँहरू किन त्यति माया थियो संसदको? आज त अन्त्य गरेर अध्यादेश ल्याउनु पर्ने रहेछ, किन गर्नुभयो त्यति बेला त्यस्तो?
होइन, त्यो बेला चाहिँ साँच्चै भन्नुहुन्छ भने मुलुकको राजनीतिलाई उल्टो बाटो हिँडाउने प्रयत्न गर्नुभएको थियो केपी ओलीजीले। स्वाभाविक बाटो हिँड्न खोज्नु भएन उहाँ। उहाँ जुन बाटो हो, राजनीतिक बाटो, संविधानले देखाएको बाटो, त्यो हिँड्नु भएन होइन। संसदलाई उहाँले चाहिँ आफ्नो कठपुतली बनाउन खोज्नुभयो। जनताले छानेका जनप्रतिनिधिहरूको सार्वभौम थलो, उहाँको इसारामा चलोस् भन्ने उहाँको चाहना र खास गरी उहाँको पार्टी नेकपा एमाले सुरुमा प्रारम्भमा एकीकरणपछि बनेको नेकपा, त्यो नेकपाभित्रको कलह होइन, त्यो कलहको एउटा एक प्रकारको परिणाम पनि देखा पर्यो अन्ततः कि चाहिँ सर्वोच्चको फैसलाबाट चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको रूपमा छुट्टियो। त्यसपछि पार्टी छुट्टिएपछि पनि नेकपा एमालेलाई उहाँले एक ढिक्का राख्न सक्नु भएन। सबभन्दा पहिलो कुरा त सर्वोच्चले फैसला गरेपछि पार्टी एकीकरण गर्ने भए आउनु अर्को नाम लिएर भनेको थियो होइन, फेरि सम्पर्क गर्नु भनेको थियो। आखिर उहाँहरू मन वचन कर्मले मिलेको भए फेरि गए भइहाल्थ्यो, नेकपाको सट्टा अर्कै नाम हुन्थ्यो होला। त्यो त गर्नु भएन, गर्नु भएन। नेकपा एमालेलाई पनि एक ढिक्का राख्न सक्नु भएन। एकपटक मात्रै होइन, दुई पटक संसद विघटन गर्नुभयो उहाँले, जसलाई अनुमति नै दिँदैन संविधानले। संविधानमा हुँदै नभएको व्यवस्थालाई जबरजस्ती उहाँले प्रयोग गर्न खोज्नुभयो। त्यसैले एउटा संविधान निर्माणमा असाध्यै ठुलो भूमिका निर्वाह गरेको, परिवर्तनमा चाहिँ नि निर्णायक भूमिका निर्वाह गरेको, परिवर्तनको अगुवाई गरेको एउटा प्रजातान्त्रिक पार्टीले त्यसको विरोध गर्नु स्वाभाविक थियो।
तर केपी ओलीले कठपुतली बनाए संसदलाई भन्नुभयो, तपाईँको सभापतिले चाहिँ सार्वभौम सम्पन्न संसद बनाइदिनु भयो त, सांसदहरूलाई संसदमा गएर बोल्ने अवस्था सिर्जना गरिदिनु भयो त, हठात रूपमा यति छिटै संसद बैठक अन्त्य गर्नुपर्ने र अध्यादेश ल्याउनु पर्ने जरुरी के थियो? केपी ओली पथभन्दा उहाँ कहाँ फरक हिँड्नुभयो?
होइन, त्यो फरक देखाउन सक्नुपर्छ, नभए चाहिँ अरूमाथि लगाएका आरोपहरू आफूमाथि पनि लाग्ने गरिकन हामी अगाडि बढ्यौँ भने त अरू र आफूमा केही फरक भएन, होइन?
होइन, केपी ओलीले पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याएकै हुन् संसदको बैठक अन्त्य गरेर।
प्रजातन्त्रवादी
आज शेरबहादुर देउवाले पनि एमाले फुटाइदिनलाई दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि त्यो रोग भोलि काङ्ग्रेसलाई नलाग्ला भन्ने ठाउँ छ?
होइन, मैले अघि नै भने अहिलेको अध्यादेशमा के के प्रावधान छन् मैले हेरेको छैन, होइन?
म तपाईँलाई प्रश्न भनिदिन्छु, 20% केन्द्रीय सदस्य अथवा संसदीय दलमा 20% सङ्ख्या पुर्याएपछि दल फुटाउन पाइने भन्ने प्रावधान यही हो मुख्य
हेरेपछि म बनाउला, अलि सजिलो बनाएर, होइन, पहिलाभन्दा सजिलो बनाएर आयो भन्ने हो।
सजिलो धेरै, पहिला 40% थियो।
अब यस विषयमा म अहिले धारणा राख्न सक्दिनँ, किनभने दल त्याग सम्बन्धी अध्यादेशको बारेमा मैले समर्थन गरेको छु। केपी ओलीजीले ल्याएको अध्यादेशलाई मैले समर्थन गरेको छु, त्यही बेलामा गरेको
भनेपछि देशमा त पार्टीहरू त फुट्न सजिलो हुने भयो नि त अब।
छु। मेरो व्यक्तिगत धारणा मैले राखेको छु। त्यो ल्याएका अध्यादेशहरूमध्ये चाहिँ तपाईँको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको मैले विरोध गरेँ, गलत यो अध्यादेश हो भनेर। दल त्याग सम्बन्धी अध्यादेशको मैले त्यो बेला समर्थन गरेँ।
त्यसो भए यसो गरौँ त, संसद जीवित हुँदाहुँदै संसद बैठक चलिरहँदा चल्दा चल्दै अध्यादेशबाट शासन गर्नु उपयुक्त हो?
हेर्नुहोस् है, हजुर, हो, यो कुरा गम्भीर प्रश्न हो। तपाईँले अहिले जुन प्रश्न उठाउनुभयो नि, मुलुकमा आवश्यक भएका चाहिँ एकदमै जरुरी परेका कानुनहरू बनाउनका लागि हाम्रो चाहिँ नि वैधानिक थलो हो संसद, जनताले छानेको थलो। त्यही थलोमा छलफल गरेर चाहिँ नि कानुन बनाउँदा, होइन, त्यहाँ विधेयक ल्याएर त्यसलाई चाहिँ नि पास गर्दा सबभन्दा राम्रो, बेटर हो, सबैभन्दा राम्रो हो। कहिलेकाहीँ अपरझट परेका, कहिलेकाहीँ चाहिँ नि सदन नबसेको बेलामा चाहिँ विधेयकहरू आउने गर्छन्, अध्यादेशहरू आउने गर्छन्, ती पछि अर्को सदनबाट त्यसले कानुनको रूप लिन्छ। अब अहिले पनि वास्तवमा चाहिँ यसलाई छलफल गरेरै ल्याउँदा राम्रो हुन्थ्यो, होइन?
यसले काङ्ग्रेसको आन्तरिक जीवनमा त घाटा लाग्ने जस्तो।
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यस्ता कानुनहरू बनाउँदा संसद रहेको बेलामा, संसद भएको बेलामा, संसद चलेको बेलामा, होइन, छलफल गरेरै ल्याउनुपर्छ, संसदलाई छलेर ल्याउनु हुँदैन, होइन? व्यक्तिगत कुरा मेरो कुरा हो, होइन? अब चाहिँ मुलुकमा चाहिँ विभिन्न प्रकारका कानुनहरू चाहिँ नि बन्छन्, बनाइन्छन्, होइन? एकीकरण सम्बन्धी व्यवस्था छ, होइन, दलको विभाजन सम्बन्धी व्यवस्था छ, कानुनले चाहिँ निर्दिष्ट गरेको छ सबै कुरा। यो विषयमा चाहिँ अहिले थप अध्यादेश ल्याएर चाहिँ दलहरूलाई चाहिँ नि आफूले चाहिँ छुट्टिन, होइन, अलग बस्न पाउने सुविधाहरू चाहिँ, होइन, हामीले दिने विषयमा चाहिँ अध्यादेश आएको, तपाईँले जुन चर्चा गरे अनुसारका प्रावधानहरू राखेर ल्याइएको भन्ने विषयमा चाहिँ अब हामी छलफल गरेर एउटा धारणा हामी तय गर्छौँ। व्यक्तिगत रूपमा चाहिँ दल त्याग सम्बन्धी अध्यादेश केपी ओलीजीले ल्याउँदाखेरि मैले समर्थन गरेँ हुँ।
तर यसले त मेसेज राम्रो जाँदैन। ठिक छ, हामीले धेरै बहस गऱ्यौँ। अब यो अध्यादेश आइसकेपछि अब त सजिलो होला है। हिजो एक ठाउँमा आएका माओवादी र एमाले फुटेर नेकपा एमाले र माओवादी केन्द्र भएको थियो, काङ्ग्रेसलाई अलि सहज भएको थियो। अब त सबैभन्दा ठुलो पार्टी एमाले पनि फुटाइदिने भयो काङ्ग्रेसले, काङ्ग्रेसमाथि आरोप छ। भनेपछि अबको चुनाव आफ्नो लागि सहज हुनलाई र चुनाव जितेर ठुलो पार्टी अझै बहुमत ल्याउनलाई काङ्ग्रेसका सभापतिले गरेको षड्यन्त्रका रूपमा बुझेको छ नि त एमाले, के भन्नुहुन्छ?
होइन, अब नेकपा एमालेलाई अथवा नेकपालाई हामीले फुटाउनै परेन। अहिले यो कानुनी प्रश्न मात्रै हो, अहिले वैधानिकताको प्रश्न होइन। संसदमा चाहिँ नि अलग बस्नका लागि वैधानिक आधार निर्माण गर्ने क्रममा चाहिँ यी अध्यादेशहरू अथवा छुट्टै कानुनहरू बन्ने क्रममा यो विषय आएको हो। नेकपा एमालेलाई, नेकपालाई त उहाँहरूको अन्तर्कलहले फुटाएको हो, होइन? नेकपा हामीले फुटाएको होइन, अर्को पार्टी होइन।
तर तपाईँहरूलाई त शीतल प्रदान भयो होला नि, शीतल भयो, अब त चुनाव मजाले जितिने भयो।
हामी अर्को पार्टी फुटोस् भनेर काहीँ धुप पनि हाल्दैनौँ, होइन? अर्को पार्टी बलियो होस् भनेर पूजा अर्चना पनि गर्दैनौँ। विपक्षी दल हौँ नि त हामी।
अब त
हाम्रो पार्टी बलियो होस् भनेर हामी दिनरात मेहनत गर्छौँ, काम गर्छौँ, आफ्नै पौरखमा विश्वास गर्छौँ। हिजो पनि त तपाईँले देख्नुभयो नि, हिजो संसदीय निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्र गठबन्धन बन्यो नि त, बनाउनु भयो नि त उहाँहरूले।
तपाईँहरूको ओठ तालु सुकेको थियो, परिणाम पनि त्यस्तै आयो,
उहाँहरूले गठबन्धन बनाउनु भयो, जित्नुभयो। जितेपछि 5 वर्ष चलाउनुहोस् भन्यौँ हामीले, होइन? 5 वर्ष उहाँहरूलाई म्यान्डेट प्राप्त भयो जनताबाट भन्यौँ, चुप लागेर हामी विपक्षी दलमा बस्यौँ, विपक्षी दलको भूमिका निर्वाह गऱ्यौँ। तर उहाँहरूले त्यो 5 वर्षका लागि प्राप्त गरेको त बहुमत त थाम्न सक्नु भएन नि त, जोगाउन सक्नु भएन नि त, त्यो त हामीले फुटाएको होइन नि त। नेकपा एमाले पनि कार्यदल बनाएको छ, अहिले रातारात मिटिङ भइराखेका छन्, युवा पुस्ता छ, पुरानो पुस्ता दोस्रो चाहिँ नि जेनेरेसनका चाहिँ नि पुस्ताका लागेको छ, उहाँहरूले मिलाइ भइहाल्यो नि त, शुभकामना छ नि।
तेस्रो पुस्ता पनि लागेको छ।
ल अध्यादेश आयो, होइन? अहिले चाहिँ नि नयाँ अध्यादेश ल्याइयो, त्यो अध्यादेशको यो उपयोग किन गर्नु त, युज किन गर्नु, नगर्नु नि त, होइन? कार्यदलले एकता निर्माण गर्नु पार्टीमा फेरि
तर के का लागि ल्याइदिनु भएको त तपाईँहरूले फेरि?
होइन। हामीले ल्याइदिएको भन्दा पनि कहिलेकाहीँ घटनाक्रमले त्यस्तो अवस्था सृजना हुन्छ, ल्याउनु हुन्थ्यो या हुँदैन थियो, कस्तो ल्याउनु भएको छ त्यो छलफलमा जान्छ
होइन, जस्तो कोरोनाको बारेमा स्वास्थ्य सम्बन्धी विधेयक ल्याउनु पर्यो, संसद छैन त्यही पनि भने अध्यादेश मार्फत ल्याउने, हिजोसम्म संसद चल्या छ, हिजो संसद अन्त्य गरिदिने, आज अध्यादेश ल्याइदिने भनेपछि त दाङमै कुछ काला है भनेर त देखियो नि त।
होइन। अब होइन, यो छलफलको विषय हुन्छ, यो चाहिँ तपाईँले भन्नुभयो जस्तो छलफलको विषय हुन्छ
सधैँभरि काङ्ग्रेसमाथि चाहिँ यो कालो धब्बा लाग्ने भयो, काङ्ग्रेसले एमाले फुटाउन अध्यादेश ल्याइदियो भन्ने चाहिँ तपाईँहरूले सधैँभरि त्यो अब्जस बोक्नुपर्ने भयो कि?
होइन। अब आरोप लगाउनेहरूलाई आरोप लगाउने ठाउँ हुनसक्छ होइन, तर के हो भने फुटेको त उहाँहरू आफै हो नि त, हामीले फुटाएको हो र? नेकपा एमालेलाई हामीले फुटाएको हो र? नेकपा एमालेलाई एकले अर्कालाई गाली गरेर चाहिँ नि आफ्ना आन्तरिक विषयहरूलाई बिस्कुन सुकाए जस्तो सुकाउने काम त उसैले गरिराखेको छ नि त।
त्यसमा आगोमा घिउ थपिदिनु भयो, घिउ थपिदिनु भयो नि।
एकै ठाउँ होइन, उहाँहरूले यसको उपयोग नगरेको नि। आरोप लाउनुभन्दा अगाडि नेकपा एमाले फुटाउनलाई चाहिँ नि बाटो खोलिदियो भनेर नेपाली कङ्ग्रेसलाई भोलि भन्ने साथीहरूले पार्टी एकै राखे भइहाल्यो नि त।
तर महेश बस्नेतले संसदबाट बोल्नुभयो यो मापासे सरकार हो, यदि अध्यादेश ल्याइयो भने देशभरि आगो बल्छ।
अब बाल्नुहोस् न त, आगो बाल्नुहोस् न त।
अब हेर्नुहोस्, एमाले त त्यो एमाले हो जसले रेलिङ भाँचेको त्यति बेला तपाईँलाई याद छ नि।
होइन, यो मापसे सरकार हो या के हो त्यो त हिजोको घटनाक्रमले देखाइसकेको छ नि त। केपी ओलीको नेतृत्वको सरकार त नेपालको इतिहासको सबैभन्दा नालायक सरकार हो नि, जनविरोधी सरकार हो, निरङ्कुश सरकार हो, लोकतन्त्र विरोधी सरकार हो, सङ्घीयता विरोधी सरकार हो नि। अहिले आफ्नो सरकार राम्रो नचलाउने, अहिले आएर अरू सरकारलाई टिप्पणी गर्ने नैतिक आधार उहाँहरूसँग छैन।
अब शेरबहादुर देउवाले पनि केपी ओलीको बहिर्गमनपछि एक महिनाको दौरान मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नु भएको छैन। शेरबहादुर देउवाले जनतालाई दिनुपर्ने स्पष्ट डेलिभरी दिन सक्नु भएको छैन। मन्त्रीमण्डल पुनर्गठन गर्न नसक्ने महिना दिन लाउने शेरबहादुर देउवाबाट अब 14 महिनामा के आशा गर्ने भनेर जनता आक्रोशित छन्। चुनाव आयो भने काङ्ग्रेसलाई झन् प्रत्युत्पादक हुने भयो भनेर भन्छन्,
होइन, अब त्यो त घटनाक्रमले प्रमाणित गर्ला भोलि ठिक हुन्छ कि गलत हुन्छ, ठिक होइन।
होइन? मर्निङ सो the डे भन्छन् नि, कस्तो देख्नु भएको छ?
अब अहिले चाहिँ त्यसरी निष्कर्ष निकाल्ने बेला भएको छैन होइन। एक महिना पुग्दा नपुग्दै सबै कुरा सिद्धियो, यो कसले भन्दैछ भने हिजो सरकारमा असफल भएका मानिसहरूले भन्दैछन् होइन। त्यो असफल भएका मानिसहरूले चाहिँ अब केही बाँकी रहेन, जे थियो हिजो राम्रो थियो, अब त झन् राम्रो हुँदै हुँदैन भन्ने निष्कर्ष अहिले निकालेका छन्। हामीले त एक वर्षसम्म केही भनेनौँ हिजो बहुमतको सरकारलाई, यो त गठबन्धन सरकार हो, यो त अप्रत्याशित रूपमा आइलागेको जिम्मेदारी नेपाली कङ्ग्रेसले चाहिँ निर्वाह गरे हो। यो त एउटा राजनीतिक दुर्घटनाबाट बनेको सरकार हो, राजनीतिक दुर्घटनाको परिणाम हो। नेकपाभित्रको अन्तर्कलह र त्यसबाट चाहिँ भएको पार्टीको विभाजन र नेकपा एमालेभित्रको पनि अन्तर्कलहको परिणाममा यो सरकार बन्या हो। यसले त बिग्रेको परिस्थितिलाई सम्हाल्ने हो, यसले बिगार्दैन, एकदमै सम्हाल्छ, यसले बिगार्दैन, यसले बिगार्दैन।
अनि सामान्य लक्षण देख्नु भएको छ? कहाँबाट सुरु भएको?
सरकार विस्तार भने त 5 गठबन्धन छ नि त, 5वटा दल छन् नि।
अब उत्तर देखिन थाल्यो के माधव नेपाललाई पनि सरकारमा समावेश गर्नुपर्ने, समावेश गर्दै केपी ओलीले सांसदबाट हटाइदिने, पहिला माधव नेपाल फुटाउने अनि सरकार चाहिँ फर्मेसन गर्ने तयारी रहेछ देउवाको भनेर आज देखियो। त्यही हो
हेर्नुहोस्, संविधानले अनुमति दिएका कामहरू गर्न पाइन्छ के? केपी ओलीजीले संविधानले अनुमति नदिएका होइन, कानुनले वर्जित गरेका, संविधानले वर्जित गरेका काम उहाँले गर्नुभयो। हामीले संविधानले अनुमति दिएका काम गर्छौँ के?
भनेपछि माधव नेपाल समूह पनि अब सरकारमा आउँछ।
अब त्यो त गठबन्धनभित्रको सहमति, उहाँहरूको चाहिँ सल्लाह होइन, आपसी चाहिँ वार्ताबाट संवादबाट जे निष्कर्ष निस्किन्छ त्यही आधारमा होला। आज हिजोसम्म त उहाँहरू सरकारमा नआउने भन्दै हुनुहुन्थ्यो, एकता वार्ता जारी थियो। जे हुन्छ भोलि समयले देखाउँछ। तर यो सरकारले गलत काम गर्दैन, यो गलत बाटो हिँड्दैन, नेपाली जनतालाई निराश बनाउँदैन।
अनि अफगानिस्तानमा अल्पत्र परेका मान्छे यो सरकारले ल्याउन सकेन, रजिस्ट्रेसन फर्म भर अनलाइनबाट भनेर त्यो लम्बेतान प्रोसेस गरेको छ। हिजो केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदा अफगानिस्तानमा बम पड्किँदा केपी ओलीले त्यहाँबाट उद्धार गरेर ल्याएका मान्छेहरूले आज फेरि अफगानिस्तानमा भएका नेपालीले केपी ओली सम्झिरहेछन् भनेर सामाजिक सञ्जालमा तपाईँ पनि हेरिरहनु भएको छ।
त होइन, मैले हेरिरहेको छु नि, आजै चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थलमा अफगानिस्तानबाट आएका नेपालीहरूको समूह देख्नुभयो होला नि त, आजै मात्रै, आजै आए।
खोइ त यो सरकारले तदारुकता देखाएन। 150-200 जना आए।
आउने क्रम त सुरु भयो नि। सरकारले, प्रधानमन्त्रीले तुरुन्त चाहिँ निर्देशन दिनुभएको छ, अफगानिस्तानबाट नेपाल आउन चाहने नेपालीहरूलाई सुरक्षासहित नेपाल ल्याएर घर घर पुर्याइदिनु भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। त्यसो भएको हुनाले अफगानिस्तानमा राष्ट्रपति भाग्या भर्खर 24 घन्टा 36 घन्टा हुँदैछ होइन, उनीहरूले चाहिँ नि सत्ता कब्जा गरेको पनि सम्पूर्ण रूपबाट डिक्लेयर भइसकेको छैन।
अब हुने भयो भने भाग्ने क्रम सुरु भयो। अब होइन भनेपछि जहाजबाट मान्छे खसेका छन्, अमेरिकन जहाजमा अमेरिकनभन्दा बाहिरका मान्छे गैर अमेरिकन छिर्न लागे भनेर त्यहाँ भागदौड मचिँदा 4-5 जना 5 जना मान्छेको मृत्यु भएको छ काबुलमा।
हेर्नुहोस् त, जहाजबाट मान्छे खसेका छन्, अनि नेपालीको हालत के होला?
अब नेपालीहरूलाई यही अवस्थामा चाहिँ हामीले सुरक्षित रूपबाट चाहिँ हामीले नेपाल ल्याउने सरकारले निर्देशन दिइसकेको छ। यसमा गम्भीरतापूर्वक सरकार लाग्नुपर्छ होइन। र अब हिजो के के भयो, हिजोतिर नजाऊ, हिजो गएपछि धेरै कुरा खोतलिहालिन्छ। अब राम्रो गर्नु पर्यो
अब तपाईँको वरिष्ठ नेता रामचन्द्र पौडेलले केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा लेख लेख्नुभयो, चारैतिर असफल मान्छे, सर्वत्र असफल मान्छेहरूलाई प्रधानमन्त्री बनाउँदा यो अवस्था भोगिन्छ भनेर उहाँले शेरबहादुर देउवालाई असफलको रूपमा सङ्केत गर्नुभयो। तपाईँले शेरबहादुर देउवाबाट आशा गरिरहनु भएको छ। रामचन्द्र पौडेल हिजो शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ भनेर सबैभन्दा बढी शेरबहादुर देउवालाई प्रधानमन्त्री हुन इन्करेज गर्ने उहाँ नै हो। प्रधानमन्त्री बनेको एक महिना भएको छैन, रामचन्द्र पौडेलले नै विरोध गरिदिइसकेपछि शेरबहादुर देउवालाई सहज हुन्छ?
होइन। अब त्यो कसरी गर्नुभयो, किन गर्नुभयो, त्यो अब उहाँले नै भन्ने जवाब दिने कुरा हो। तर अहिले हामी चाहिँ पार्टी आन्तरिक मतभेदलाई बढाएर, आन्तरिक झगडा बढाएर चाहिँ नि अगाडि बढ्ने अवस्थामा हामी छैनौँ अहिले। र सरकार विशेष परिस्थितिको उपज हो र यो सरकारले कमी कमजोरी गर्ने सुविधा छैन यो सरकारलाई। यो सरकारले लगत्तैको विगतलाई, निकट विगतलाई चाहिँ नि हेक्का राखेर विगतको सरकारले गरेका गलत काम कारबाहीलाई स्मृतिमा राखेर काम गर्नुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, अब यो सरकारले निर्वाचन गराउने हो होइन। र दैनन्दिन राज्य सञ्चालन गर्ने कामदेखि लिएर जनतालाई चाहिँ आवश्यक परेका हर प्रकारका चाहिँ सेवा र सुविधाहरू सरकारले उपलब्ध गराउने हो। त्यसका लागि पार्टीले एक ढिक्का भएर सरकारलाई समर्थन गर्ने हो, सरकारलाई सहयोग गर्ने हो।
तर वरिष्ठ नेताले त्यो देखाउनु पर्यो।
अब वरिष्ठ नेताले कुन सन्दर्भमा कहाँ कसरी भन्नुभयो, किनभने उहाँ यो सरकार निर्माणमा दिलो ज्यान दिएर लागेको नेता हो, हाम्रो पार्टीको शीर्षस्थ नेता हो, आदरणीय नेता हो। उहाँ तुलनात्मक रूपमा पार्टीभित्र अलि स्वार्थभन्दा माथि उठेकै नेतामा पर्नुहुन्छ। वैयक्तिक रूपबाट कहिलेकाहीँ सभापति हुन खोजेको, प्रधानमन्त्री हुन खोजेको देखिए पनि त्यो स्वाभाविक छ होइन। त्यो स्टेचरको, त्यो उचाइको नेताले त्यो बन्न खोज्छ, ती जिम्मेदारीहरूमा पुग्न खोज्छ। तर कुन सन्दर्भमा कसरी उहाँले चाहिँ नि यी विषयहरू उठाउनुभयो, मैले पनि सुनेको हुँ, मैले पनि सामाजिक सञ्जालमा हेरेको हुँ। मलाई लाग्छ उहाँको पनि, मलाई लाग्छ यो सरकार सफल होस् भन्ने चाहना छ,
भनेपछि महामन्त्री, वरिष्ठ नेता, सबै नेताहरूको शेरबहादुर देउवालाई पूर्ण समर्थन छ यसपालि।
समर्थन छ र हुनुपर्छ।
तपाईँहरू केही दिन अगाडि युवा नेताहरूले प्रधानमन्त्री, पार्टी सभापति शेरबहादुर देउवालाई बालुवाटारमा गएर भेट्नुभयो, तपाईँ पनि हुनुहुन्थ्यो।
बिल्कुल
त्यहाँ केही नेताहरूको भनाइ सुनेको थिएँ मैले, पहिलाभन्दा शेरबहादुर देउवाको प्रस्तुतिमा पनि निकै भिन्नता पायौँ र पहिलाभन्दा केही काम गर्नुहुन्छ कि भन्ने हामीलाई पनि आशा छ भनेर उहाँहरूले बोलेका कुराहरू हामीले देख्यौँ। के साँच्चीकै शेरबहादुर देउवामा त्यो भिन्नता पाउनुभयो? पहिलाभन्दा के भिन्नता पाउनुभयो?
होइन, अब त्यो चाहिँ समयक्रममा चाहिँ त्यो कर्मले, व्यवहारले प्रमाणित गरेपछि मात्रै थाहा हुन्छ होइन।
के पाउनुभयो तपाईँहरूले?
अहिले मैले आशा गर्ने हो, अहिले मैले विश्वास गर्ने हो र अहिले मैले भरोसा गर्ने हो। र उहाँ नेपालको इतिहासमा सर्वाधिक चाहिँ नि धेरै प्रधानमन्त्री हुने मध्येमा पर्नुहुन्छ।
गिरिजाप्रसाद पछि उहाँ नै होला,
गिरिजाप्रसाद कोइराला पछि उहाँ नै 5 पटक अहिले प्रधानमन्त्रीको पदभार ग्रहण गरिसक्नुभयो। उहाँलाई प्रधानमन्त्री पदमा रहँदा कति अप्ठ्यारो छ, कति सजिलो छ उहाँलाई थाहा छ। उहाँले कति राम्रा कामहरू सम्पादन गर्नुभयो, कति चाहिँ नि गर्न सक्नु भएन, त्यो उहाँलाई थाहा छ। त्यसो भएको हुनाले उहाँले आफ्नै अनुभवबाट सिकेर बुझेर होइन, त्यसको हेक्का राखेर, त्यसलाई स्मृतिमा राखेर र विगतको सरकारका कमी कमजोरीहरूलाई हेरेर उहाँले अब कार्य सम्पादन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले एउटा लामो लामो अनुभवबाट आएको, लामो राजनीतिक जीवन चाहिँ नि पार गरेर आएको व्यक्ति, एउटा लोकतन्त्रवादी व्यक्तिले चाहिँ नि यो जीवनको सम्भवतः अन्तिम अथवा दोस्रो अन्तिम उत्तरार्ध भनौँ न अवसर पनि हुनसक्छ उहाँका लागि।
उत्तरार्ध भनौँ न।
यसपछि पार्टी चाहिँ अर्कै युगमा, अर्कै कालखण्डमा प्रवेश गर्न पनि सक्छ, अर्को पुस्ताले नेतृत्व लिन पनि सक्छ होइन। त्यतिखेर उहाँले कार्यकारी भूमिका फेरि नपाउनु पनि सक्नुहुन्छ नि। यो अन्तिम चाहिँ के भन्छ कार्यकारी भूमिकामा पुगेको अवसर पनि त हुनसक्छ। त्यसैले यो अवसरलाई अधिकतम जनताको हितमा, लोकतन्त्रको हितमा उहाँले सदुपयोग गर्नुपर्छ। उहाँले हामीसँगको भेटमा अभिव्यक्त गरेका कुराहरू पनि निकै सकारात्मक थिए होइन। सरकारलाई सफल बनाउनलाई के के काम गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने सुझाव उहाँले चाहनुभएको थियो हामीबाट। त्यो सुझाव हामीले दियौँ होइन। त्यसैले बारम्बार हामी सुझाव पनि दिन्छौँ।
धैर्य गरेर सुन्नुभयो, धैर्य गरेर सुन्नुभयो उहाँको धैर्यता।
बिल्कुल धैर्य गरेर सुन्नुभयो। हामी लामो समय बस्यौँ होइन। 10 जना केन्द्रीय सदस्यले 10 जनाले बोल्यौँ।
होइन, झन्डै झन्डै 1.5 घन्टा हामी बस्यौँ। त्यसो भएको हुनाले उहाँमा आएको बदलाव देखिन्छ।
तर बदलाव देख्नुभयो तपाईँले मन्त्रीमण्डल पुनर्गठनमा उमेश श्रेष्ठ, जो व्यापारिक पृष्ठभूमिबाट आउनुभएको उमेश श्रेष्ठलाई मन्त्री बनाइसकेपछि उहाँमाथि प्रश्न उठ्यो, अझ बढी आर्जु देउवामाथि प्रश्न उठ्यो, उहाँको सिफारिसमा बन्नुभयो भनेर प्रश्न उठ्यो। काङ्ग्रेसमा इतिहास बनाएका मान्छेहरू पनि छन्, योगदान गरेका मान्छे पनि छन्, तर व्यापारिक पृष्ठभूमिबाट आएर कसैलाई आर्थिक सहयोग गरेर कसैसँग व्यापारिक हिस्सा जोडिएर मन्त्री बनेको कुरा त काङ्ग्रेसका लागि काङ्ग्रेसका नेताहरूले अमिलो पार्ने गरी सुन्नुपर्ने र हेर्नुपर्ने अवस्था भएन र?
होइन, बिल्कुलै। अब कुरा के हो भने तपाईँले अहिले उठाएको प्रश्न चाहिँ निकै पेचिलो छ। यो मन्त्री परिषद विस्तार नभइसकेको, प्रधानमन्त्रीले शपथ ग्रहण गरेसँगै चाहिने 4 जना अरू थप मन्त्रीहरू बनाएको र अर्को एउटा मन्त्री स्वास्थ्य मन्त्रालयमा नेतृत्व चाहियो, ढिलो भयो होइन, स्वास्थ्य सङ्कट झेलिरहेको छ मुलुकले, सम्पूर्ण नेपालले, यस्तो बेलामा मन्त्री चाहियो भने बेला उहाँले चाहिँ नि उमेश श्रेष्ठलाई नियुक्त गर्नुभयो। अब सांसद भएको नाताले उमेश श्रेष्ठ मन्त्री हुन योग्य हो, मन्त्री हुने योग्यता छ उहाँमा। प्रधानमन्त्रीलाई के अरे मन्त्री बनाउने अधिकार छ, बनाउने मान्छे पनि अधिकार सम्पन्न छ, बन्ने मान्छे पनि योग्य छ। यो दुईटा कुरा बाहेक सम्पूर्ण पार्टी सर्कलभित्र, पार्टी चाहिँ सङ्गठनभित्र चाहिँ एउटा प्रश्न उठ्यो, किन बनाइयो होइन? उहाँ त राजनीति लामो राजनीतिक सङ्घर्ष अथवा लामो राजनीतिक जीवन यात्राबाट आएको मान्छे त होइन, एउटा व्यवसायी मान्छे हो, शैक्षिक क्षेत्रको एउटा प्रतिष्ठित व्यक्ति हो, किन बनायो भन्ने प्रश्न उठ्यो। किन बनाउनु भयो उहाँले भन्ने चाहिँ नि एकदमै धेरै चाहिँ क्षेत्रबाट प्रश्न उठ्यो, पार्टीभित्रबाट। यो प्रश्न उठ्नु स्वाभाविक हो र निर्णय गर्ने व्यक्तिले चाहिँ निर्णय गर्दाखेरि चाहिँ पार्टीभित्रको चाहिँ अवस्थालाई हेरेर र संसदमा पुगेका चाहिँ सांसदहरूमध्ये चाहिँ अवसर दिनुपर्ने व्यक्ति को हो होइन, जिम्मेदारी दिनुपर्ने व्यक्ति को हो, त्यो छुट्याएर विवेक प्रयोग गरेर विवेकशील भएर निर्णय गर्नुपर्छ। यो विषयमा गठबन्धनमा पनि प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि उहाँले होइन मबाट कमजोरी भयो, मबाट गल्ती भयो, अब यसो गर्दिनँ भनेर गठबन्धनको चाहिँ दलमा पनि होइन, कार्यदलमा पनि उहाँले चाहिँ यो स्पष्टीकरण दिएको भन्ने हामीले सुन्यौँ। त्यसो भएको हुनाले यो उहाँको निर्णयलाई धेरै सकारात्मक रूपमा लिइएन। अब उहाँले मन्त्री भएर भोलि राम्रो काम गरेर प्रधानमन्त्रीको निर्णयलाई सही साबित गर्नुपर्छ।
त्यही भएर त देउवाको क्रियाकलाप पाँचौँ पटक प्रधानमन्त्री हुँदा पनि पहिलो घाँसमै ढुङ्गा लाग्यो र अब आशा के गर्ने भनेर मैले प्रश्न गरेँ हो कि तपाईँलाई।
बिल्कुलै प्रारम्भमै उहाँले सही गर्नुपर्छ, उहाँले चाहिँ कमजोरी गर्नु हुँदैन भनेर सबैतिरबाट खबरदारी सुरु भएको छ नि त होइन। नेपाली जनताबाट भन्दा पनि खबरदारी पहिला त पार्टीभित्रबाट सुरु भएको छ होइन। पार्टीले प्राप्त गरेको यो जिम्मेदारीलाई चाहिँ कसरी सफल बनाउने, किनभने शेरबहादुर देउवाले नेतृत्व गरेको सरकार असफल भयो भने त तपाईँको चाहिँ नेपाली कङ्ग्रेस असफल हुन्छ। भोलि आउने निर्वाचनमा हामीले चाहिँ नि भोलि प्रतिस्पर्धा गर्नु छ, हाम्रा प्रतिद्वन्द्वीहरू चाहिँ नि के अरे पर्खेर बसेका छन् हामीलाई। हिजो हामीले केपी ओलीको सरकारले गरेका कमी कमजोरीहरू चाहिँ हामीले उठायौँ, त्यसलाई जनसमक्ष राख्यौँ र समयक्रममा संयोग पनि यस्तो भयो कि चाहिँ नेकपाको सरकार ढल्यो होइन, अन्तर्कलह चर्किएर परिणाम हामी सरकारमै पुग्नु पर्यो। हामीले सोचेका थिएनौँ 5 वर्षभित्र सरकारमा पुग्नु सोचेका थिएनौँ। त्यसैले यो परिस्थितिले चाहिँ उपलब्ध गराएको जुन जिम्मेदारी छ होइन, यो अप्रत्याशित रूपबाट प्राप्त भएको जिम्मेदारी छ, यसलाई साँच्चै सदुपयोग गर्नुपर्छ प्रजातन्त्रको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा।
अब यो त सरकारको विषयमा कुरा भयो, म यो विषयमा थोरै एउटा प्रश्न सोध्छु अनि म अर्को तपाईँको महत्त्वपूर्ण विषयमा कुरा गरेर आजको कार्यक्रम समापन गरिदिन्छु। जस्तो शेरबहादुर देउवाको विषयमा यसअघि जसरी केपी ओलीलाई एउटा देवत्वकरण गरेर केपी ओलीको सचिवालयले, केपी ओलीका निकटका मान्छेहरूले केपी ओलीको देवत्वकरण गरेर जनता सामु सामाजिक सञ्जालबाट त्यस्ता सामग्रीहरू पठाउँदा आलोचना खेप्नु परेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको विषयमा पनि उहाँको सचिवालयले हो अथवा उहाँको विश्वासिलो टिमले हो, कसले हो, शेरबहादुर देउवाको भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको कुरा निकै विवादित बन्यो। काङ्ग्रेसकै नेता, काङ्ग्रेसकै महामन्त्री पूर्णबहादुर खड्काले समेत आपत्ति जनाउनु पर्ने अवस्था बन्यो। यो के गर्न खोज्नु भएको? काङ्ग्रेस पार्टीभित्र पनि यसरी देवत्वकरण गर्न सुहाउँछ कम्युनिस्टको जसरी?
त्यो त के अरे त्यसमा पनि प्रश्नहरू उठे। हेर्नुहोस्, त्यसमा प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो भिडियो प्रकरण होइन, सचिवालयबाटै मलाई शेरबहादुर देउवा मनपर्छ भनेर चाहिँ नि सामाजिक सञ्जालमा त्यो आउन थालिसकेपछि त्यो प्रश्न पनि हामीले उठायौँ। हामीले भेटघाट गर्दाखेरि चाहिँ नि त्यो प्रश्न उठाउँदा त्यो मैले निर्देशन दिइसकेँ।
त्यो सिद्धिसक्यो,
त्यो एक। र अर्को अस्तिको बैठकमा पनि चाहिँ हाम्रो एकजना केन्द्रीय सदस्य धनराज गुरुङले त्यो प्रश्न उठाउनुभयो। उठाउँदाखेरि उहाँले भन्नुभयो होइन त्यो बन्द भइसक्यो, त्यो हुँदैन, त्यो मेरो जानकारी बाहिरबाट भएको रहेछ, मैले थाहा पाउने बित्तिकै उहाँलाई मेरो जानकारी बाहिरको कुरा मैले बन्द गर्न भनिसकेँ र त्यो बन्द भइसक्यो भन्नुभयो, त्यो च्याप्टर क्लोज भइसक्यो।
उहाँलाई पनि थाहा छैन रहेछ।
अब व्यक्तिलाई देवत्वकरण गर्ने त्यो प्रवृत्ति चाहिँ लोकतन्त्रवादी चाहिँ राजनीतिक दलभित्र त त्यो शोभा दिँदै दिँदैन।
अब नि अर्को कुरा काङ्ग्रेसको एउटा सकारात्मक कुरा कहाँनिर आयो भने जस्तो बालुवाटारमा केपी ओलीले पटक पटक बैठक राखे, जति आलोचना भए पनि केपी ओलीले त्यो कुरा सुनेनन्। तर शेरबहादुर देउवाले बालुवाटारमा एकपटक बैठक राख्दा आलोचना भएपछि अहिले बालुवाटारमा बैठक राख्न छोड्नुभयो। यो त ठिक छ, उहाँले घरमै बोलाउनु भएको छ। काङ्ग्रेसको पार्टी कार्यालय चाहिँ बैठक बस्न उपयुक्त ठाउँ होइन, किन बस्दैन पार्टी कार्यालयमा बैठक?
अनि पार्टीभित्र केही विषयहरू अलि जटिल रूपमा चाहिँ नि विवादित विषयहरू उठिरहेका र पार्टीका साथीहरू केन्द्रीय कार्यालयमा धरनामा अनसनमा बसिरहेको बेलामा निर्णय नभइसकेको, साथीहरूले माग गरिराख्नु भएको, ती मागहरूलाई सम्बोधन गर्नुपर्ने होइन, अनिवार्य रूपमा सम्बोधन गर्नुपर्ने साथीहरूले महाधिवेशनसँग जोडिएका कतिपय विषयहरू
त्यो त समयमै सल्टाउन नसक्नु त शेरबहादुर देउवाकै कमजोरी होला नि त,
होइन। यसमा यस्तो छ, प्रचार बाहिर चाहिँ एकदमै समस्या जिउका त्युँ छ भन्ने प्रचार छ, तर यथार्थ के हो भने चाहिँ हाम्रा चाहिँ के भन्छ केही निर्वाचन क्षेत्रहरू जस्तो कि 12-13वटा निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्रमध्ये 12-13वटा निर्वाचन क्षेत्र, 4-5वटा जिल्ला, 100वटा जति वडा, 6743 वडामा चाहिँ 100वटा जति वडा चाहिँ विवादमा चाहिँ रहनु भने ठुलो कुरा होइन। जसो म तपाईँलाई भनौँ, भारतीय जनता पार्टीले आधा जति अधिवेशन गरिसकेपछि केन्द्रीय महाधिवेशन गर्न चाहिँ व्यवधान नहुने रहेछ। जस्तो 30वटा प्रान्त, भारतका 29-30वटा प्रान्तमध्ये 15वटा प्रान्तको अधिवेशन सिद्धियो भने राष्ट्रिय चाहिँ उनीहरूको चुनाव गर्नलाई बाटो खुल्छ, को चुनाव गर्नलाई अथवा हाम्रो महाधिवेशन भन्छौँ नि केन्द्रीय महाधिवेशन, केन्द्रीय महाधिवेशन गर्नलाई चाहिँ नि बाटो खुल्छ कि मार्ग प्रशस्त हुन्छ। हाम्रो त झन्डै झन्डै 98%, 98% हाम्रो समस्या समाधान भएको छ।
किन सार्नुभयो त?
हाम्रो त फेरि के छ भने क्रियाशील टुङ्गिने बित्तिकै कुनै वडा रोकिँदैन, कुनै जिल्ला रोकिँदैन, होइन।
तर किन सार्नुभयो त त्यो वैशाख के अरे भदौ 16 देखि 19 सम्मको महाधिवेशनमा?
क्रियाशील सदस्यता छानबिनको काम जुन हामीले जेठ 17मा सक्नु पर्थ्यो नि, त्यो बिचमा 1.5 महिना जति त उहाँहरूको बैठकै बसेन कोभिडका कारणले। स्वयं चाहिँ नि क्रियाशील छानबिन समितिको संयोजक चाहिँ नि कोरोनाग्रस्त हुनुभयो, स्वयं रमेश लेखक। त्यसपछि झन्डै झन्डै एक महिना त उहाँ आराम नै गर्नुपर्ने अवस्था भयो। फेरि कोभिडबाट मुक्त चाहिँ नि रिजल्ट नेगेटिभ आइसकेपछि पनि त्यो राम्ररी चाहिँ हिँडडुल गर्नलाई अलिकति गाह्रै पर्दो रहेछ, शारीरिक रूपमा अशक्तता रहँदो रहेछ कि कमजोरी रहँदो रहेछ। त्यसैले 1.5 महिना जति त उहाँहरूले बैठकै बस्नु भएन कि। त्यो 1.5 महिना बैठक नबस्ने कारणले के भयो भने 1.5 महिनामा सुल्झिनु पर्ने समस्या चाहिँ अरू 1.5 महिना तन्क्यो, पछाडि आयो।
यो त त्यसो भए तपाईँहरूकै नेता जो सभापतिको दावेदार पनि हुनुहुन्छ डाक्टर शेखर कोइरालाले भदौ 23 गतेदेखि काङ्ग्रेस अवैधानिक हुन्छ भनेर भनिसक्नु भएको छ। युवा नेताहरूले पनि यस्तै कुराहरू भनिसक्नु भएको छ बसेर। अब काङ्ग्रेस अवैधानिक बाटोमा गएको हो, अब महाधिवेशन त मङ्सिरमा पो गयो त, अब काङ्ग्रेस अवैध हो यो मुलुकमा?
होइन, अब संवैधानिक सीमाको दृष्टिबाट भदौ 23 गते 6.5 महिना, 5.5 वर्ष, पछिल्लो 6 महिना पुरा हुन्छ र 5.5 वर्षको अवधि सिद्धिन्छ।
6 वर्ष पुरा हुन्छ,
अब चाहिँ वास्तवमा दैवी प्रकोपसँग, महामारीसँग चाहिँ हामीले चाहिँ केही गर्न सक्दैनौँ, जुझ्न सक्दैनौँ। हामीले त्यसलाई बिस्तारै सामना गर्दै गर्दै गएर नियन्त्रित गर्ने हो, त्यसलाई नियन्त्रणमा ल्याउने हो। त्यो हाम्रो बसमा हुँदैन क्या त्यो, होइन? हामीले थाहा पाएर त्यो आउँदैन। अब प्राकृतिक विपत्ति पनि थाहा पाएर आउँदैन, दैवी प्रकोप पनि थाहा पाएर आउँदैन, र यस्ता महामारीहरू पनि थाहा पाएर यी महामारी आए। महामारी आइसकेपछि हाम्रो जनजीवन प्रभावित भयो, व्यापार व्यवसाय प्रभावित भयो, हाम्रा नियमित कामहरू प्रभावित भए, त्यसैले पार्टीका कामहरू पनि प्रभावित भए। र यो प्रभावित भएको बेलाबाट हामी कसरी चाहिँ वैधानिकता जोगाएर उम्किने भन्ने विषयमा बेलैमा हामीले होस पुर्याएनौँ। 4 वर्षसम्म त महामारी थिएन, पाँचौँ वर्षमा यो पोहोरको साल चाहिँ यो कोभिड सुरु भएको हो। 4 वर्षभित्रै हामीले महामारी आउनुभन्दा अगाडि नै चाहिँ महाधिवेशन गरिसक्नु पर्थ्यो। वैधानिक अवधि 4 वर्ष हो, त्यो 4 वर्षमा हामीले गर्न सकेनौँ। त्यहाँनिर चाहिँ समस्या हो के गरेनौँ।
सकेनौ भनेर मात्रै उन्मुक्ति पाउन सके।
अब सकेनौँ भनेर मात्रै होइन, हामीले गरेनौँ। त्यो बेला हाम्रो कमजोरी हो त्यो। 4 वर्षभित्र हामीले चाहिँ नि महाधिवेशन गरिसक्नु पर्थ्यो, त्यो महाधिवेशन हामीले चाहिँ नि 4 वर्षभित्र गरिसकेका भए यता 5 वर्ष 5.5 वर्षको यो कोभिडको कोरोनाको यी सबै सङ्कटहरूसँग हामीले सामना गर्नु पर्दैन थियो र प्रश्न उठ्दैन थियो। त्यसैले अब बाध्यात्मक रूपमा हाम्रै बेहोसीका कारण,
अब काङ्ग्रेस अवैध हुने बाटोमा गयो।
हाम्रै अकर्मण्यताका कारण, होइन, हाम्रै कमजोरीका कारण यो 5.5बाट पनि 5.5 वर्षभन्दा पनि पर जानुपर्ने अवस्था छ र योभन्दा अब विकल्प पनि हामीले देखेनौँ। भदौ 23 गतेभित्रै सक्न पनि हामीलाई गाह्रो भयो। अहिले कतिपय जिल्ला चाहिँ झापा जस्ता जिल्लाहरू, गोर्खा जस्ता जिल्लाहरू, कतिपय जिल्लाहरूमा चाहिँ अहिले निषेधाज्ञा जारी छ, होइन
अब नि मङ्सिरमा चाहिँ हुन्छ काङ्ग्रेसको महाधिवेशन, मङ्सिरभन्दा उता फेरि सर्ने पो हो कि?
होइन होइन क्रियाशील अब आज 1 गते भयो, भोलि 2 गते सकेर क्रियाशीलको जति बाँकी साना कामहरू छन्, थोरै कामहरू छन्, यदि सुल्झिएन भने पनि नयाँ क्रियाशील वितरणको जुन कुरा हो विवादित भएको त्यसलाई रोकेर, होइन, कतिपय वडाहरूमा 13औँ महाधिवेशनकै क्रियाशील सदस्यहरूले चाहिँ वडा अधिवेशनमा भाग लिन्छन्।
किनभने सर्दै सर्दै आज
अब केही केही वडाहरूमा यो हाम्रो प्रचलन पनि छ, यो हाम्रो चाहिँ परिपाटीको रूपमा विकसित पनि भएको छ, स्थापित पनि छ।
भनेपछि मङ्सिरमा हुनेमा तपाईँ आशावादी हुनुहुन्छ।
बिल्कुलै बिल्कुलै।
अब सधैँभरि क्रियाशील सदस्यताको विवाद भयो, यसलाई चाहिँ स्थायी समाधान गर्ने केही उपाय पनि होला नि, तपाईँहरू त्यतातिर लाग्नु भएन। बरु के गर्नुभयो भने अब क्रियाशील सदस्यले पनि भोट हाल्न नपाउने व्यवस्था गरिदिनु भयो। वडा सभापति र तपाईँको क्षेत्रीय प्रतिनिधि बाहेक अरूले चाहिँ भोट हाल्न नपाउने, आफै उम्मेदवार पनि भए पनि भोट हाल्न नपाउने के व्यवस्था गर्नुभयो?
त्यो पालिका अधिवेशनको हो।
यो के गर्नुभयो?
पालिका अधिवेशनहरू चाहिँ जस्तो काठमाडौँ महानगरमा चुनावै भएन दुई पटक योभन्दा अगाडि, हजारौँको सङ्ख्या छ क्रियाशील सदस्यहरूको सङ्ख्या, तिनले चाहिँ नि महानगरपालिका कार्यसमिति छान्नुपर्छ, त्यो व्यवहारिक भएन। र त्यसपछि चाहिँ अब त झन् गाउँपालिकाहरू थपिए, 5वटा 7वटा 8वटा चाहिँ गाउँपालिकाहरू चाहिँ नि गाविसहरू मिलेर चाहिँ गाउँपालिका निर्माण भएको छ र त्यसमा हजारौँको सङ्ख्यामा क्रियाशील सदस्य छन्, होइन। ती क्रियाशील सदस्यहरू एकै ठाउँ भेला भएर पालिका कार्यसमिति छान्न अव्यवहारिक भयो। त्यसैले अब तहगत रूपमा जसरी हामीले पहिला वडाबाट क्षेत्रीय प्रतिनिधि छान्थ्यौँ, क्षेत्रीय प्रतिनिधिले चाहिँ नि क्षेत्रीय कार्य समिति र महाधिवेशन प्रतिनिधि छान्थ्यो र महाधिवेशन प्रतिनिधिले चाहिँ नि केन्द्रीय महाधिवेशनमा सहभागी भएर चाहिँ केन्द्रीय कार्य समितिको चयन गर्थे। त्यसै गरी अब हामीले के गर्यौँ भने वडाबाट चाहिँ नि क्षेत्रीय प्रतिनिधि छान्ने, ती क्षेत्रीय प्रतिनिधिले महाधिवेशन प्रतिनिधि पनि छान्ने, क्षेत्रीय कार्य समिति पनि छान्ने, पालिका कार्य समिति पनि छान्ने। के पालिका कार्य समिति अब ठुलो भयो कि आकार ठुलो भयो, क्रियाशीलको सङ्ख्या अझ बढ्यो कि
ए अब यो त यता भयो। अब आमन्त्रित केन्द्रीय सदस्यहरूले अस्ति राजीनामाको धम्की पनि दिनुभयो, राजीनामा पनि दिनुभयो। त्यो खास के थियो? तपाईँले उहाँहरूलाई चाहिँ स्वतः आउने अवस्था किन गरिदिनु भएन? जितेर आएका केन्द्रीय सदस्यहरू स्वतः आउन सक्ने, आमन्त्रितले चाहिँ त्यो व्यवस्था किन गरिदिनु भएन? उहाँहरूले राजीनामाको धम्की चाहिँ किन दिनुभएको थियो? के भयो, सल्ट्यो या सल्टेन?
होइन। अब यसको समाधान एउटै समाधान हो। हामीले चाहिँ महासमितिले एउटा माग गर्यो, सिङ्गो महासमितिले के माग गर्यो भने केन्द्रीय पदाधिकारी र सदस्यहरू चाहिँ वडाबाटै निर्वाचित भएर आउनुपर्छ, स्वतः अथवा पदेन महाधिवेशन प्रतिनिधि बन्नु हुँदैन, यो सुविधा लिनु हुँदैन, यो सुविधा उपभोग गर्नु हुँदैन। जनताको राजनीति गर्ने प्रजातान्त्रिक पार्टीका नेताहरूले चाहिँ वडाबाटै निर्वाचित भएर आउनुपर्छ है अरू सरह भन्ने माग आयो। त्यो माग चाहिँ महासमितिको बैठकले निर्णय गर्न सकेन। महासमितिको बैठकले निर्णय गर्न नसकिसकेपछि त्यो केन्द्रीय समितिको बैठकमा आयो। केन्द्रीय समितिको बैठकमा आएपछि केन्द्रीय समितिले चाहिँ त्यसलाई पदाधिकारी र सदस्यहरूलाई एक अवधिका लागि चाहिँ स्वतः महाधिवेशन प्रतिनिधि हुने, महासमिति सदस्य हुने भन्ने निर्णय गर्नेतर्फ अगाडि बढ्यो केन्द्रीय समिति। अनि हामीले के भन्यौँ भने होइन, यसो गर्नु हुँदैन। महासमिति भनेको चाहिँ नि महाधिवेशन पछिको सर्वोच्च निकाय हो, यसले नीतिगत निर्णय गर्छ, विधान संशोधन गर्छ, सबै काम गर्छ। नेतृत्व छान्ने बाहेक नेतृत्व छान्ने सहितको सबै काम गर्ने महाधिवेशन, हाम्रो महाधिवेशन। त्यसपछिको नेतृत्व छान्ने बाहेकको सबै काम गर्ने महासमितिको बैठक। यो महासमितिको बैठकले चाहिँ जुन सुझाव दिएको छ त्यसलाई हामीले चाहिँ अन्यथा रूपमा बुझ्नु हुँदैन र हामीले चाहिँ तलैबाट निर्वाचित भएर आउने व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यो निर्णय हुँदाहुँदै नोट अफ डिसेन्ट लेख्ने मान्छे हो म। नोट अफ डिसेन्ट लेख्ने मध्येका थोरै मान्छेहरूमध्ये म पनि हो। त्यसमा रामचन्द्र पौडेल लगायतका, कृष्ण सिटौला लगायतका नेताहरू त्यसमा हुनुहुन्छ। भनिसकेपछि हामीले आफैलाई तलबाट निर्वाचित गराउने व्यवस्था गरियोस् हामीले भनेका छौँ। त्यसैले अहिले पनि उपाय छ, केन्द्रीय समितिको बैठक बस्ने, हामी केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरू तलैबाट आउने, त्यो खोलिदिने, त्यो गर्नुपर्छ,
तलबाट आउने यो सम्भावना छ, तर गर्नुपर्छ भनेर भएन, पार्टीले गरिदिँदैन फेरि।
त्यो गर्नुपर्छ।
अब क्रियाशील सदस्यताको विवादमा कृष्ण सिटौला, मिनेन्द्र रिजाल र उताबाट रमेश लेखक, तीनजनालाई जिम्मा दिनुभएको छ।
रमेश लेखक।
के यो तीनजनाले अब सल्टाउनुहुन्छ कि फेरि रामचन्द्र पौडेल र शेरबहादुर देउवा शशाङ्क कोइरालालाई जिम्मा दिनुपर्ने अवस्था आउने हो?
होइन, त्यो पेश गर्ने त शेरबहादुर देउवा र रामचन्द्र पौडेलहरूकै अगाडि हो पेश गर्ने त, शीर्षस्थ नेताहरू समक्ष नै पेश गर्ने हो।
होइन,
त्यसमा कृष्ण प्रसाद सिटौला नेता, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक तीनजनाले भोलिसम्ममा 2 गतेसम्ममा छलफल गरेर नमिलेका विषयहरूलाई मिलाएर पार्टी अफिसको धरनालाई पनि दृष्टिगत गरेर जो साथीहरू चाहिँ एक महिनाभन्दा बढी समयदेखि बसिराख्नु भएको छ त्यसलाई पनि दृष्टिगत गरेर सबै समस्या समाधान गरेर उहाँहरूले पेश गर्नुहुन्छ।
मिनेन्द्र रिजाल, यो त एउटा आशा गरौँ। अब अर्को महत्त्वपूर्ण विषय जहाँ तपाईँसँग कुरा गर्दैछौँ, हिजोदेखि यहाँ तपाईँ युवा नेताहरू सबै समूहमा भएका युवा नेताहरू जुट्नु भएको छ। काङ्ग्रेसमा एक प्रकारको सकारात्मक रक्त सञ्चार भयो कि जस्तो पनि देखिएको छ। युवा नेताहरू एक ठाउँमा आउनु भएको छ। तपाईँहरू के साँच्चीकै सधैँभरि नेपाली काङ्ग्रेसका युवा भनेर चिनिनुहुन्छ कि शेरबहादुरका युवा, रामचन्द्रका युवा, शशाङ्कका युवा, सिटौलाका युवा भनेर चिनिनुहुन्छ? के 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 निर्णय महत्त्वपूर्ण के गर्दै हुनुहुन्छ यहाँबाट, किन जम्मा आउनुभयो?
अनि यो अब हामी महाधिवेशनमा प्रवेश गऱ्यौँ।
हजुर,
अब 18 गते वडा अधिवेशन सुरु गरेर हामी मङ्सिरको 9 देखि 13 गतेसम्म महाधिवेशन सम्पन्न गर्दैछौँ। अब यो बिचमा धेरै तिक्तताहरू पनि भए, धेरै चाहिँ एउटा गुटगत अतिवादी भए, गुटगत चाहिँ अतिवादिता एकदमै पनि देखियो, गुटबन्दीको अतिवाद पनि देखियो।
आरोप प्रत्यारोप पनि चले।
यसले चाहिँ पार्टीभित्रको वातावरण पनि राम्रो बनाएन र मुलुकभरिका साथीहरूलाई राम्रो सन्देश पनि दिएन र पार्टीभित्रका हाम्रा शुभेच्छुकहरूलाई पनि उत्साहित बनाएन। त्यसैले कम्तीमा महाधिवेशनमा प्रवेश गर्नु अगाडि चाहिँ, क्रियाशीलको टुङ्गो लगाउनु अगाडि चाहिँ हामी एउटा हार्दिकताको चाहिँ नि अभिवृद्धि गरौँ, हामी कम्तीमा चाहिँ स्वस्थ प्रतिस्पर्धाको वातावरण निर्माण गरौँ हामी। र वास्तवमा पार्टीका वरिपरि जे जस्ता चुनौतीहरू छन् ती चुनौतीहरू सामना गर्नका लागि चाहिँ नि पार्टीको अधिवेशन यान्त्रिक रूपबाट प्राविधिक रूपबाट सम्पन्न गरेर मात्रै हुँदैन, पार्टीभित्र हार्दिक एकता पनि हुनुपर्छ र त्यो कुरालाई महसुस गरेर हामी एकै ठाउँमा बसौँ भन्ने सल्लाह भयो। त्यसैले एकै ठाउँ बसेका छौँ। तपाईँले भने जस्तो यसले सकारात्मक सन्देश पनि गएको छ।
अब बाहिर यहाँबाट अनुपम फुडल्यान्डबाट बाहिर निस्किनु भयो भने फेरि आफ्ना आफ्ना गुटमा गइहाल्नुहुन्छ। यहाँ बसुन्जेल त होला नि माया प्रीति त, कि बाहिर गएपछि पनि एउटा एक गठ काङ्ग्रेसको भूमिकामा तपाईँहरू देखिनु?
होइन, यस्तो हुन्छ यसले होइन, त्यो त हिजोदेखि पनि त्यो गुटबन्दी अस्वस्थ जस्तो हुने गरेको छ, देखिने गरेको छ पनि होइन। तर एउटा विचित्रको पक्ष पनि छ, आन्तरिक एउटा पक्ष छ, हिजोदेखि अभ्यास हुँदै आएको त्यो स्थापित पनि छ र त्यो एउटा संस्कृतिको रूपमा चाहिँ विकसित भएको पनि छ। जस्तो तपाईँले रिजल्ट आउँदा देख्नुहुन्छ नि, सभापति शेरबहादुर देउवा जित्नुभयो, महामन्त्री शशाङ्क कोइराला जित्नुभयो। जस्तो प्रदेश नम्बर 1 को कुरा गर्दा केन्द्रीय समितिको र अब चाहिँ रामचन्द्र पौडेलको पक्षबाट म जितेको छु, शेरबहादुर देउवाको पक्षबाट भीष्म राज आङदेम्बे जित्नु भएको छ कि सातैवटा प्रदेशमा एक शेरबहादुरको पक्ष, शेरबहादुर दाईको पक्ष, अर्को रामचन्द्रको पक्ष, रामचन्द्र पौडेलको पक्ष जितेको छ कि केन्द्रीय कार्य समितिमा। सभापति शेरबहादुर दाई जित्नुभयो, महामन्त्री शशाङ्क कोइराला जित्नुभयो, कोषाध्यक्ष सीतादेवी यादव जित्नुभयो। त्यसरी चाहिँ एउटा मिलाएर होइन, अथवा अरू केन्द्रीय सदस्यको हकमा पनि 25 जनामा 12 जना, 13 जना, 13 जना, 12 जना या 10 जना, 15 जना मिलाएर भोट हाल्ने होइन, मतदान गर्ने प्रचलन छ। भित्र चाहिँ एक प्रकारले मतदानमा मत हाल्दाखेरि त्यो हार्दिकता देखिन्छ कि पार्टीमा कस कसको आवश्यकता छ, केन्द्रीय कार्य समितिमा कस कसलाई पुर्याउन आवश्यकता छ।
अहिले के हार्दिकता चाहिँ यहाँबाट के मन्थन गरेर के निकाल्दै हुनुहुन्छ त यो अनुपम फुडल्यान्डबाट?
अब यो चाहिँ केन्द्रीय सदस्य तहसम्म चाहिँ वास्तवमा हिजो पनि अभ्यास भएर आएको मतदान गर्दाको हार्दिकताको मैले चर्चा गरेँ। अब यसलाई पदाधिकारीसम्म उकाल्न सकिन्छ कि सभापतिको तहमा पनि कतिपय हामी सँगै एकै ठाउँमा बसेर मिलेर एउटै व्यक्तिलाई मतदान गर्न सक्छौँ कि त्यो पनि खोजी गरौँ। हाम्रो कुरा के हो भने, हाम्रो चाहिँ कुरा के हो भने सभापतिको पुस्तालाई चाहिँ हामी बिदा गरौँ होइन, हाम्रो स्पष्ट कुरा छ।
सबै समूहको त्यही छ,
अहिले होइन, अहिले हामीले यो विषय प्रवेश गराएका छैनौँ छलफलमा।
यो त तपाईँहरूको समूहले मात्रै गरेको कुरा हो।
हो, हामीले हाम्रो यदि त्यो पनि समयक्रममा हुन्छ नि, यसपटकको आजकै बैठकमा नभए पनि जब हामी महाधिवेशन प्रतिनिधि छानिएर आउँछौँ होइन, त्यो छानिएर जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि जब हामी राजधानी फर्कन्छौँ, फर्किएपछि हामी फेरि बैठक गर्छौँ। फेरि बैठक गरेर
भनेपछि होइन, ठ्याक्क भन्नुपर्दा काङ्ग्रेसी जनहरू जो तपाईँहरू युवाहरूको आशा गरेर पर्खेर बसिरहेका छन् उनीहरूले चाहिँ आज के सन्देश दिनुहुन्छ? आज सायद अन्तिम बैठक होला, यहाँ
होइन, पार्टीभित्र बाहिर चर्चा भए जस्तो अनेकता विवाद मात्रै छैन। पार्टीभित्र चाहिँ एक प्रकारले चाहिँ हार्दिकता पनि छ, एउटा स्वस्थ चाहिँ र मैत्रीपूर्ण सम्बन्ध पनि छ होइन।
हार्दिकता पनि छ।
आगामी निर्वाचनलाई चाहिँ एकदमै मैत्रीपूर्ण प्रतिस्पर्धायुक्त बनाउनका लागि चाहिँ नि हार्दिकतापूर्ण बनाउनका लागि चाहिँ युवाहरूले अग्रसरता देखाउँछन् होइन।
आज सन्देश त्यो दिनुहुन्छ तपाईँ
आवश्यक पर्दाखेरि त भोलि चाहिँ नि योभन्दा चाहिँ नि एकदम उच्च स्तरको एकता पनि प्रदर्शन गर्न सक्छन्। जस्तो हिजो पञ्चायतमा पनि त आएको लामो सङ्घर्ष गरेर आएको पार्टी हो नि त राणाकालदेखि। त्यो सङ्कटको बेला त पार्टी एक ढिक्का थियो नि त होइन, होइन निरङ्कुशताको विरुद्ध लड्दा एक ढिक्का थियो।
भने त्यो सन्देश दिन चाहनुहुन्छ,
हिजो केपी ओलीजीलाई हटाउने बेला पनि एक ढिक्का भएको छ भर्खरै केही समय अगाडि। त्यसैले भोलि कुनै पनि प्रकारको चुनौती आयो भने पनि एक ढिक्का हुन्छ भने पार्टीको महाधिवेशनमा चाहिँ एक ढिक्का किन नहुने त? त्यो त शक्ति बन्छ भोलि होइन। पार्टीको चाहिँ एक प्रकारको चाहिँ साथीहरूको आत्मविश्वास बन्छ भोलि होइन, भोलि आउने सम्भावित चुनौतीहरूसँग जुझ्नका लागि। त्यसैले हामीले चाहिँ अहिले यो बैठकबाट एउटा हार्दिकता निर्माण गरेर स्वस्थ वातावरण सिर्जना गर्नका लागि हामीले यो बैठक बोलाएको।
सन्देश दिँदै हुनुहुन्छ। अब म अन्तिम प्रश्न सोध्छु, तपाईँहरू यो कुरा गर्दै हुनुहुन्छ, प्रचण्डले अबको चुनावमा वाम लोकतान्त्रिक गठबन्धनको कुरा गरे, यस अगाडि पनि प्रचण्डसँग गठबन्धन गरेर चितवनमा काङ्ग्रेसहरूलाई गोलाकार हँसिया हतौडाभित्र भोट हाल्न लगाउनु भयो तपाईँहरूले। धेरै काङ्ग्रेसीहरूको मन रोएको देखियो, धेरै काङ्ग्रेसीहरूले त्यो कुराबाट उन्मुक्ति पाउन क्रियाशील भएर होइन प्यासिभ भएर बसेको देखियो। काङ्ग्रेसहरू हँसिया हतौडामा भोट हाल्नु परेपछि आज पनि प्रचण्डले त्यही कुरा भनिरहँदा अब आउने चुनावमा फेरि काङ्ग्रेसलाई हँसिया हतौडामा भोट हाल्न लाउने हो तपाईँहरूले। म यो किन भन्दैछु भने काङ्ग्रेस आफ्नै खुट्टामा एक्लै अगाडि बढ्ने कि कम्युनिस्टहरूको टेकेसो टेकेर अगाडि बढ्ने कि प्रचण्डको टेकेसो टेकेर अगाडि बढ्ने कि उपेन्द्र बाबुरामको टेकेसो टेक्ने कि माधवको टेक्ने कि आउने चुनाव काङ्ग्रेस एक्लैले लड्छ कि गोलाकार हँसियाभित्र भोट हाल्ने गरी लड्छ?
म त होइन, अब भोलि 18 महिना 17 महिना भनेको लामै परिस्थिति हो। 1-1.5 वर्ष पछिको अवस्था कस्तो बन्छ, राजनीतिक परिस्थिति कस्तो बन्छ अहिले मैले भन्ने कुरा होइन। अब अनुमान गरेर भन्नु अपरिपक्वता हुन्छ होइन। त्यसैले अब भोलिको परिस्थिति हेरेर हामीले निर्णय गर्छौँ। अब अहिलेको मेरो कुरा व्यक्तिगत कुरा अब चाहिँ म के अरे के भन्छु भने चुनावी गठबन्धन हुँदैन।
काङ्ग्रेस एक्लै लड्छ
नेपाली कङ्ग्रेसको अब निर्वाचनमा गठबन्धन हुँदैन। यो संसदमा भएको होइन, झड्का होइन, वास्तविकता हो।
भनेपछि प्रचण्डलाई त झड्का दिनुभयो नि त तपाईँले। अहिले
आफ्नै पौरखमा लड्नुपर्छ। अब उहाँलाई के को झड्का? उहाँ राष्ट्रिय नेता हो, दुईचोटि प्रधानमन्त्री भइसकेका मान्छे हो, उहाँको आफ्नो इतिहास छ, आफ्नो पहिचान छ, बनाउनुहुन्छ होला नि त।
उहाँको पार्टीको सङ्गठन ध्वस्त छ, काङ्ग्रेसको टेकेसो टेकेर चुनाव लड्दैछन् भन्छ,
पार्टी सङ्गठनलाई बलियो, काङ्ग्रेस एक्लै चुनाव लड्छ।
भनेपछि काङ्ग्रेस एक्लै चुनाव लड्छ,
न्यूनतम कतै कतै वैयक्तिक रूपबाट, पार्टीगत रूपबाट, संस्थागत रूपबाट कुनै पनि गठबन्धन हुँदैन। व्यक्तिगत रूपबाट कसैप्रति सद्भाव राख्ने, न्यूनतम कतिपय नेताहरूलाई चाहिँ जित्ने वातावरण बनाइदिने भन्ने कुरा फरक कुरा हो। त्यो गठबन्धन हुँदैन, घोषित गठबन्धन हुँदैन, हुनु पनि हुँदैन।
अरू हुँदैन। हस्, समय दिनुभयो। तपाईँ अत्यन्तै समयको प्रेसरमा हुनुहुन्छ, त्यही पनि मलाई समय छुट्याएर अत्यन्त महत्त्वपूर्ण कुरा चुरो कुरो मार्फत आम दर्शकलाई राखिदिनु भयो। अर्को कुनै भेटमा हामी फेरि अरू विषयमा छलफल गर्नेछौँ। समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस् उमेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।